यस्तो पनि हुँदो रहेछ भन्ने एउटा जीवनमा यस्ता यस्ता घटनाहरू पनि भोग्नुपर्ने र देख्नुपर्ने रहेछ भनेर आज चलचित्र क्षेत्र नै स्तब्ध छ।
सायदै यस्तो घटना सुन्नु नपरोस् भन्ने हो, तर एक दिन न एक दिन हामी पनि जानुपर्छ। तर यो असामयिक निधन भयो कि हिजोसम्म बोलिरहेको मान्छे आज यस्तो सुन्दा पत्याउनु गाह्रो भयो।
केशवजीलाई मैले सम्झिनु पर्दाखेरि मेरो एउटा चलचित्र तकदिर भन्ने चलचित्रमा मैले उहाँलाई सँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँलाई मैले सह अभिनेताको रूपमा एउटा एकदमै राम्रो क्यारेक्टरमा उहाँलाई मैले प्रस्तुत गर्ने प्रयास गरेको थिएँ चलचित्र तकदिरमा।
भन्न शब्द नै छैन। अहिले सबैले थाहा भएको कुरो, जुन दुःख आज सारा नेपालीलाई, हामी सबैलाई नेपाललाई परेको छ, उहाँको परिवारलाई धेरै धार्नुको लागि म भगवान् पशुपतिनाथसँग कामना गर्छु, बाबासँग कामना गर्छु।